विगत लामो समयदेखि नेपालमा खेलिँदै आएको भलिबलमा अहिले आएर भने बहार फर्किए झैं भएको छ। सर्वसुलभ, कम खर्चिलो भूगोलको बनावटले पनि भलिबल नेपालको हावापानी सुहाउँदो खेल मानिन्छ। अहिले आएर क्लब स्तरीय र राष्ट्रिय स्तरका प्रतियोगिताको आयोजना पनि धमाधम हुन थालेको छ। गत शनिबार मात्र सर्वाधिक धनराशिको ढोरपाटन महिला डबल लिग भलिबल प्रतियोगिता राजधानीमा सम्पन्न भयो, जुन प्रतियोगितामा विभिन्न विधाका उत्कृष्ट खेलाडीहरूलाई 6 थान स्कुटर समेत प्रदान गरिएको थियो। त्यस्तै यसै साता मात्र रामेछापको मन्थलीमा दोस्रो रामेछाप राष्ट्रिय पुरुष खुल्ला भलिबल प्रतियोगिता पनि सम्पन्न भयो। अब अगाडि धेरै प्रतियोगिताहरू पालोको प्रतीक्षामा छन्। एकपछि अर्को गर्दै लगातार प्रतियोगिताहरू हुँदा नेपाल भलिबल संघलाई समय व्यवस्थापन गर्न समेत गाह्रो भएको बताइएको छ।
भलिबलको टुर्नामेन्ट गर्न स्वीकृति लिन आउनुभएको क्यू छ। अब हामीलाई यस्तो टाइमिङ मिलाउन गाह्रो छ कि कसलाई दिने कसलाई नदिने, दिन त सबैलाई दिने तर समय कसरी मिलाउने, यस्तै छ। भलिबलमय नै भएको छ आज मुलुक।
भलिबल प्रतियोगिताको बढोत्तरीमा मात्र भएको नभई विजेता खेलाडीहरूलाई दिइने पुरस्कार राशि समेत स्वयम्भूको उकालो चढ्दो छ, जसले भलिबलमा भविष्य देख्ने खेलाडीहरूको सपना साकार बन्दैछ। राजधानीमा आइतबारबाट त्रिभुवन आर्मी क्लबले प्रधान सेनापति दोस्रो राष्ट्रिय पुरुष भलिबल आयोजनाको आरम्भ गरेको छ। लगनखेल स्थित सैनिक शारीरिक तालिम केन्द्रमा माघ 14 गतेसम्म हुने राष्ट्रिय भलिबलमा 5 विकास क्षेत्र र 3 विभागीय टोली गरी 8 टिमको सहभागिता रहेको छ। नेपाल जस्तो राष्ट्रमा लोकप्रिय बढ्दै जाँदा यसलाई राष्ट्रिय खेल बनाउनु पर्ने नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्ज रमण शर्माको जिकिर छ।
धेरै नै पहल, धेरै नै राष्ट्रिय यो भलिबललाई राष्ट्रिय खेल बनाउँ भनेर चाहिँ नि करिब 1-1.5 वर्ष अगाडिदेखि अब मन्त्री स्तरीयदेखि नै हामीलाई आश्वासन पाउँदै आएको, हामीले निवेदन पनि दिइसकेका छौँ। त्यो फाइल पनि चाहिँ नि प्रोसेसमा छ भन्ने हामीले सुनेका छौँ र त्यही कारणले घरिघरि बारम्बार म जुनसुकै फोरम मञ्चबाट पनि भलिबललाई चाहिँ नि राष्ट्रिय खेल बनाइदिनुहोस्, एउटा जमर्को देशमा चाहिँ नि जुरुक्क भलिबल चाहिँ नि उठ्ने चाहिँ नि वातावरण बन्नेछ, विदेशबाट पनि प्रशस्त हामी सहयोग ल्याउन सक्षम हुनेछौँ भनेर मैले बारम्बार निवेदन गरिराखेको छु।
भलिबल प्रतियोगिता श्रृङ्खलाबद्ध क्रमका बीच आइतबार पत्रकार सम्मेलन गर्दै राष्ट्रिय युवा अभियानले आउँदो फागुन 10 गतेबाट 13 गतेसम्म प्रथम राष्ट्रिय पुरुष भलिबल रनिङ सिल्ड कप हुने जानकारी समेत गराएको छ, जुन प्रतियोगिताको धनराशि नेपालमा हालसम्म सञ्चालन भएको प्रतियोगिताहरू मध्येमा सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो। भलिबलमा देखिएको यो सकारात्मक संकेतले यस खेलको उन्नतिमा चरणबद्ध अध्यायहरू थप्दो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।